तपाईँलाई थाहा नै होला, नेपालमा मोबाइल चलाउने हरेक मानिसको फोनमा दुई मध्ये एउटा नाम पक्कै हुन्छ, एनटिसी वा एनसेल। एक सरकारी शक्ति, अर्को प्राइभेट पावर। एक देशकै आफ्नो कम्पनी, अर्को आधुनिक टेलिकम रेभोल्युसन। एक गाउँ गाउँसम्म पुगेको नेटवर्क, अर्को सहर सहरमा छाएको इन्टरनेट स्पिड। तर वास्तविक प्रश्न यो हो, आखिर राम्रो कुन? कसको युजर धेरै, कसको रेभेन्यू ठुलो, कसको नेटवर्क बलियो छ, कसको इन्टरनेट फास्ट, कसको प्याकेज सस्तो छ, कसले नेपाललाई बढी फाइदा दियो? अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्तिम तथ्यले तपाईँलाई साँच्चै सोच्न बाध्य बनाउनेछ। Let's start the video, guys. Welcome to NTC versus NCL video. Please subscribe and support our channel. Part 1, इतिहासको सिधा तुलना, एनटिसी भर्सेस एनसेल। यदि इतिहास हेर्ने हो भने एनटिसी पुरानो राजा हो र एनसेल नयाँ च्यालेन्जर। नेपाल टेलिकमको सुरुवात नेपाल दूरसञ्चार संस्थानबाट भयो। त्यो समय फोन हुनु लग्जरी थियो। सरकारको दूरसञ्चारलाई राष्ट्रिय आवश्यकता मानेर एनटिसीलाई विस्तार गर्यो। यसले ल्यान्डलाइनबाट सुरु गरेर GSM, 3G, 4G, एफआइटिएचसम्म नेपालको ब्याकबोन निर्माण गर्यो। अर्कोतर्फ एनसेलको सुरुवात मेरो मोबाइलबाट भयो। यो प्राइभेट सेक्टरको आक्रामक प्रवेश थियो। यसले मार्केटमा कम्पिटिसन ल्यायो। जहाँ एनटिसी स्ट्रक्चर थियो, त्यहाँ एनसेल स्पिड बन्यो। जहाँ एनटिसी भरोसा थियो, त्यहाँ एनसेल एक्साइटमेन्ट बन्यो। एनटिसीले नेपाललाई जोड्यो, एनसेलले नेपाललाई मोडर्न बनायो। यहीँबाट आजको युद्ध सुरु भयो। Part 2, user base comparison. कसको युजर धेरै? अब सबैभन्दा ठुलो शक्ति युजर सङ्ख्या। टेलिकम कम्पनीको शक्ति टावर होइन, कस्टमर हो। जसको युजर धेरै, मार्केट इन्फ्लुएन्स पनि उसैको धेरै हुन्छ। अब कुरा गरौँ एनटिसी। एनटिसीसँग करिबन 2 करोड भन्दा बढी युजर छन्, विशेष गरी गभर्मेन्ट कर्मचारी, rural area, old generation, calling focused युजरहरू। एनटिसी धेरैको पहिलो सिम हो। एनसेलसँग करिब 1.6 करोडदेखि 1.8 करोड युजर्स छन्, विशेष गरी young generation, student, urban user, heavy internet user। एनसेलको data engagement धेरै हाई छ। वास्तविकता के हो? धेरै नेपालीसँग दुवै सिम हुन्छ। कलको लागि एनटिसी, डाटाको लागि एनसेल। यो डुवल सिम कल्चर नेपालको टेलिकम मार्केटको सबैभन्दा इन्ट्रेस्टिङ रियालिटी हो। पार्ट 3, रेभेन्यू कम्पेरिजन। पैसा कसले बढी कमाउँछ? अब कुरा गरौँ सबैभन्दा डेन्जरियस टपिक, रेभेन्यू। कम्पनी कति ठुलो छ, यो केवल युजरले होइन, पैसाले पनि देखाउँछ। एनटिसी रेभेन्यू। नेपाल टेलिकमको वार्षिक आम्दानी करिब 35देखि 40 अर्ब रुपियाँ रहेको छ। यसको revenue source voice call, internet, FTTH, corporate service, government communication system। यसको प्रफिट सरकारमा जान्छ। यसैले एनटिसी नेसनल इकोनोमिक एसेट पनि हो। एनसेल रेभेन्यू। एनसेलको वार्षिक आम्दानी करिब 30देखि 35 अर्ब रुपियाँ रहेको छ। यसको मुख्य focus mobile data, urban market, youth driven consumption। Ncell private company भएकाले प्रफिट स्ट्रक्चर फरक हुन्छ। यसले ट्याक्स धेरै तिर्छ, तर प्रफिट डिस्ट्रिब्युसन धेरै पटक डिबेटमा आएको छ। Part 4, network coverage comparison. Signal कसको बलियो? अब सबैभन्दा प्र्याक्टिकल क्वेसन, नेटवर्क कसको राम्रो? रिचार्ज छ तर सिग्नल छैन भने सबै बेकार। गाउँ, पहाड, दुर्गम क्षेत्र, यहाँ एनटिसी धेरै बलियो देखिन्छ। किन? किनकि प्राइभेट कम्पनी प्रफिट हेर्छ, तर एनटिसी सर्भिस पनि हेर्ने गर्दछ। दुर्गम क्षेत्रमा टावर राख्नु व्यापारिक रूपमा लाभदायक नहुन सक्छ, तर एनटिसी त्यहाँ पुगेको छ। हिमाल, पहाड, दुर्गम गाउँ, धेरै ठाउँमा एनटिसी नै लाइफलाइन हो। सहर, अर्बन एरिया, काठमाडौँ, पोखरा, चितवन, बुटवल, विराटनगर, यहाँ एनसेलको अप्टिमाइजेसन धेरै राम्रो छ। Stable browsing, strong indoor coverage, better urban consistency। यही कारणले सहरमा एनसेलको पपुलारिटी बढी छ। Section 5, internet speed comparison. Fast internet कसको? आजको समयमा स्लो इन्टरनेट भन्दा ठुलो टर्चर सायद केही छैन। YouTube buffering, video call freeze, Facebook loading, game lag। यही ठाउँमा युजर कम्पनी बदल्छ। NTC internet, wide 4G reach, FTTH expansion, large national presence। तर समयमा स्पिड कन्सिस्टेन्सी। कहिलेकाहीँ फुल सिग्नल भएर पनि स्पिड स्लो हुन्छ। युजर फ्रस्ट्रेसन यहीबाट सुरु हुन्छ। Ncell internet, strong 4G urban speed, better browsing experience, smooth app performance, विशेष गरी YouTube, TikTok, Instagram, gaming, video call। Ncell धेरै युजरको फर्स्ट चोइस बन्न जान्छ। Part 6, offer and package comparison. Recharge कसमा बचत हुन्छ? अब सबैलाई चासो लाग्ने कुरा, पैसा कहाँ कम खर्च हुन्छ? नेपालमा रिचार्ज गर्दा सबैभन्दा दुख्ने कुरा ब्यालेन्स सकिनु हो। आजको समयमा मानिसले खानापछि सोच्ने कुरा डेटा बाँकी छ कि छैन भन्ने भइसकेको छ। त्यसैले प्याकेज कम्पेरिजन सिधै पकेट कम्पेरिजन हो। अब हेरौँ एनटिसी भर्सेस एनसेल, कसले सस्तो, राम्रो र भ्याल्यु फर मनी प्याकेज दिन्छ।
भोइस कल प्याकेज कम्पेरिजन। यदि तपाईँको प्रयोग मुख्य रूपमा कलिङमा छ भने, जस्तै परिवारसँग कुरा, office call, business follow-up, daily normal communication, त्यस अवस्थामा भोइस प्याक धेरै महत्त्वपूर्ण हुन्छ। एनटिसी भोइस प्याकेजेस। एनटिसी परम्परागत रूपमा कलिङ युजरका लागि धेरै स्ट्रङ मानिन्छ। यसका भोइस प्याक सस्तो, लङ भ्यालिडिटी र सिम्पल स्ट्रक्चर भएका हुन्छन्। विशेष गरी older generation, government offices, business user एनटिसीको calling plan धेरै प्र्याक्टिकल लाग्छ। रिचार्ज गर्यो, लामो समय बोल्यो, यही फिल एनटिसीले दिन्छ। एनसेल भोइस प्याकेज। एनसेलमा पनि भोइस प्याकेज छन्, तर यसको फोकस प्योर कलिङ भन्दा कम्बो एक्सपिरियन्समा बढी छ। Calling plus data plus SMS। यसले प्याकेजलाई मोडर्न बनाउँछ, तर प्योर कल युजरलाई कहिलेकाहीँ महँगो हुन सक्छ। सबैभन्दा सेन्सिटिभ युद्ध, इन्टरनेट डाटा। आज सिम कम्पनी बदल्ने सबभन्दा ठुलो कारण यही हो। कसको एमबी सस्तो, कसको स्पिड स्टेबल, यही ब्याटल सबैभन्दा इन्टेन्स छ। एनटिसी डाटा प्याकेजेस। एनटिसीले daily package, weekly packs, monthly data offer र कम्बो बन्डल दिन्छ। तर युजर कम्प्लेन्ट अक्सर एउटै हुन्छ, प्याकेज ठिक छ तर स्पिड अनस्टेबल छ। अर्थात् प्राइस एक्सेप्टेबल, एक्सपिरियन्स इन्कन्सिस्टेन्ट। यही एनटिसीको च्यालेन्ज हो। एनसेल डाटा प्याकेजेस। एनसेलको मेन स्ट्रेन्थ नै डाटा स्ट्राटेजी हो। Part 7, customer service comparison। Problem हुँदा साथ कसले दिन्छ? नेटवर्क राम्रो हुनु एक कुरा हो, तर समस्या हुँदा रिस्पोन्स कसले दिन्छ, त्यो झन् ठुलो कुरा हो। सिम ब्लक भयो, ब्यालेन्स काटियो, इन्टरनेट स्पिड अचानक बन्द भयो, रिचार्ज हरायो, नम्बर ओनरसिप इस्यु आयो, त्यो बेला रियल कम्पनी टेस्ट सुरु हुन्छ। एनटिसी कस्टमर सर्भिस। एनटिसी सरकारी कम्पनी भएकोले ट्रस्ट लेभलमा धेरै स्ट्रङ छ। अफिसियल फिलिङ हुन्छ, तर यही समस्या पनि सुरु हुन्छ। धेरै युजर फिडब्याक अनुसार response slow, process lengthy, office style handling। कहिलेकाहीँ प्रब्लम सानो हुन्छ तर सल्युसन ठुलो स्ट्रगल बन्छ। विशेष गरी फिजिकल अफिस भिजिट गर्नुपर्ने हुन्छ, डकुमेन्ट प्रोसेस लामो हुन्छ र वेटिङ टाइम पनि निकै ठुलो हुने गर्दछ। यही कुरा युजरलाई फ्रस्ट्रेट गर्छ। तर एनसेल कस्टमर सर्भिस। एनसेल प्राइभेट कम्पनी भएकाले कस्टमर ह्यान्डलिङ धेरै एग्रेसिभ हुन्छ। Fast reply, quick activation, digital support। धेरै युजर भन्छन्, प्रब्लम भयो भने एनसेल छिटो रिस्पोन्स गर्छ, विशेष गरी app support, helpline, urban service center। यहाँ एनसेलको एक्सपिरियन्स मोडर्न फिल हुन्छ। Part 8, economic contribution comparison। नेपाललाई कसले बढी फाइदा दियो? अब सबैभन्दा ठुलो प्रश्न युजरलाई होइन, देशलाई कति फाइदा भयो? यहीँबाट कम्पेरिजन इमोसनल हुन्छ। एनटिसी कन्ट्रिब्युसन। एनटिसी सरकारी कम्पनी हो। यसको प्रफिट सरकारमा जान्छ, सरकारबाट देशको विकासमा प्रयोग हुन्छ। यसले एनटिसीको सक्सेस प्रत्यक्ष रूपमा नेसनल बेनिफिट हो। धेरै नेपाली यही कारणले एनटिसीलाई सपोर्ट गर्छन्। यो केवल सिम होइन, देशको कम्पनी भन्ने भावना हो। एनसेल कन्ट्रिब्युसन। एनसेल प्राइभेट कम्पनी हो। यसले ट्याक्स तिर्छ, इम्प्लोइमेन्ट दिन्छ, कम्पिटिसन ल्याउँछ, इनोभेसन बढाउँछ। यदि एनसेल नआएको भए सायद मार्केट यति कम्पिटेटिभ हुने थिएन, इन्टरनेट रेभोल्युसन यति छिटो आउने थिएन। तर profit structure, ownership issue, tax controversies, यही कारणले एनसेल धेरै पटक पब्लिक डिबेटमा आएको छ। यही कारणले पब्लिक इमोसन एनटिसीतर्फ बढी हुन्छ। त्यसैले फाइनल विनर कम्पनी होइन, तपाईँको आवश्यकता हो। कमेन्टमा लेख्नुहोस्, तपाईँ कुन सिम प्रयोग गर्नुहुन्छ, एनटिसी वा एनसेल, र साँचो अनुभव पनि लेख्नुहोस्। नेटवर्क कसको राम्रो, इन्टरनेट कसको फास्ट, रिचार्ज कसमा बढी जान्छ? सबैभन्दा इन्ट्रेस्टिङ कमेन्ट अर्को भिडियोमा फिचर हुनेछ। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हामीलाई सपोर्ट गर्नुहोस्, किनकि अर्को भिडियोमा हामी ल्याउनेछौँ नेपाल टेलिकम भर्सेस जियो इन्डिया। त्यो भिडियो झन् डेन्जर हुनेछ। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।